काम कुद्नु पर्ने त बाइक।
फेरि यस्तो गरेर झ्याम्टा हानिदिन्छु नि म फेरि। तिमीलाई यति राम्रो मैले सबक दिँदैछु, तिमीलाई मैले त्यत्रो भनेको होइन, इमान्दार मिल्छौ भने मिल, त्यसरी बाइक लाने।
बाइक त्यही राख्दै नि। ए कति धेरै मान्छे भिड भएको यार, यस्तो भएछ यार बाइक पनि।
झन् त्यस्तो हुन्छ, झन् भाइहरूलाई झन् राम्रो केटाहरू आफ्नो भाइ।
होइन मिले भइगयो त, मिल्छ होला नि होइन त। हेलो एन्ड नमस्ते सबैलाई, सिधै झापाबाट नमस्ते। आज एकछिनमा घुम्न जान पर्ने हुन्छ। टक्क बाहिरतिर स्विमिङ पुल छ, अहिले स्विमिङ पुल देखाइदिन्छु। टक्क बाहिर म चाहिँ यहाँ बसिरहेको छु। ओइ यसले त बक्सर लाएर बसेको छैन। ए ल यो यहीँ छ है। टक्क ज्यान चाहिँ हल्का पुसो सुसो भनेर बसिदिएको। यसको ज्यान देखाउन आइज न, ज्यान देखाउँछस्?
छैन मेरो भएन।
मेरो देखाउँछु है त, कस्तो त्यस्तो विद्युत छैन।
आमा बडी बिल्डर हेर यार।
खैमा भयो कि है ज्यान त
बिल्डर।
कस्तो भयो खै पनि। एक्सर्साइज गर्नुपर्छ है केटा, अरू नगरे नि। टक्क ट्राइसेपहरू त छैन यार।
खतरा के हो तेरो बडी झन्।
एकछिनपछि भाइहरू आउँछु भने टक्क भाइहरूसँग चाहिँ बाहिर जानुपर्ने हुन्छ। च्याट्ट अहिले चाहिँ खानासाना खाइदिउँ। अनि त्यसपछि टक्क विनय भाइहरूले कल गर्छ, विनय भाइहरू आउँछु भन्नु थियो क्या हिजो, के गर्छ त्यसपछि भेटौँला है त सिधै। एकछिनपछि म बाहिरको स्विमिङ पुल यस्तो भयो कि स्विमिङ पुल यहाँबाट कस्तो देखेको छ खै नि, पानको पातवाला सेपमा छ क्या स्विमिङ पुल। छ केटा स्विमिङ पुल चाहिँ टक्क यहाँबाट भर्याङ भयो, खेल्नुहुन्थ्यो। यो सन्चै भएन के, भोलितिर खेल्ने हो कि के खै पनि थाहा भएन, सन्चो भयो भने खेल्ने, झन् सेप छ नि त। ए यस्तो पानको पातको सेपमा आएको यो ट्याक्क उतातिर भी भयो अनि सर आयो यतातिर। ए यहाँ भाइहरू चाहिँ खेल्दै है चट्ट आएर। म चाहिँ विनय भाइ आउँदै विनय भाइसँग चट्ट चलिदिन्छु अब। खै तिम्रो बाइक
मेरो बाइक लगाउनु बेचिदिएको नि त आज।
कहाँ किन?
मेरो भरे बेलुका डट आउँछ।
ए डट हान्नु लाग्यो। ल चल्दै गयो त है,
ल
चल्दै गयो। गल्ली गल्ली हिँडेको त हामी त यार। कता हो भाइ, कता हो?
एक केटाहरूको पछि
ए केटाहरूको पछि पछि हिँड्ने हो। ल ल जाम जाम। अगाडिको नि हाम्रै केटाहरू रहेछ त यार, चिन्दै नचिनेको। अघि मैले गुड गरेको थिएँ कि साँच्चै, मैले बिर्सी भ्याएको यार। सही हो सही हो, मामाहरूकोमा चाहिँ पर्नुहुन्न, मामाको पऱ्यो भने घुम्न आएको मान्छे फेरि बाइक यतै सिट काट्दै राख्दै गर्नु भएन नि त। भिडियो चला बनाउँदै हिँड्यो केटाहरू सब। मेरो कस्तो आँखा होला आवाज यार, पुरै फाटेर आँखा होला आवाज। हामी जानु लागेको चाहिँ कहाँ रे भाइ?
चपेटी, दमकको चपेटी
चपेटी। ल दमकको चपेटी भन्ने ठाउँमा जानु लाग्यो है हामी केटा। रोड त फेरि यहाँदेखि त राम्रो छ भन्छ क्या अरे। ल रेस चल्यो है केटाहरूको, खतरा चल्यो।
छ नि त।
मेरोमा क्या कस्तो आउँछ खै नि यार साउन्ड क्वालिटी, म त डर लाग्यो यार यहाँ रोड कस्तो छ कस्तो छ, ल्यापै लोटियो भने। हैट ओइ चिप्लो रहेछ है बाटो त है, यस्तोमा त खसिन्छ अहिले ख्यासै। सिधै नन माथि जाने अब भाइ।
अलिकति मात्रै छ अब, त्यही 2 किलोमिटर जस्तो अब।
हिलै हिलो पुरै, अघि स्कल्टीको चलाएको बाइक पुरै हिलै हिलो, टाउकोसम्म हिलो हिलो खाएको होइन, पुरै टी सर्टैभरि हिलै हिलो यार सब। मैले चाहिँ साउन्ड खोलेको छैन कि, यतातिर आएर के खोल्ने जस्तो लागेर के, साउन्ड खोले त दामी मजा हुन्थ्यो होला, अब साउन्डै खोलेको छैन मैले त। ओए कता हो लामो चिप्लियो भने यहाँ त यार, पुरै कर्नरिङै कर्नरिङ छ क्या यतातिर त। दामी छ भाइ ठाउँ।
अँ भिडियोहरू बनाउनु चाहिँ दामी छ क्या।
अहिले गएर भाइ फेरि भाइ पनि आउन भन्दा पनि त्यो आउनै मानेन क्या, खै किन किन त्यसलाई अल्छी लाग्यो खै के गर्यो, आउनै मानेन, सुत्दै बसेको थियो हिजो। बस्दा बस्दा चाक दुख्यो भनेर आएको थियो क्या, त्यही भएर सुतेको सुतै सुतेको सुतै गरेको आएको त्यो त। आइज आमामामामा केटाहरूले पड्काएको, थैत आँखामा घुर पऱ्यो, धुलो खायो केटाहरूले, धुलो खायो। टक्क ओइ गइन्छ क्या हो, खतरा खतरा बाटो त।
यहीँ हो।
अँ।
ल है, हामी आउन चाहियो, कता हो थाहा भएन यो चाहिँ। यहाँ चाहिँ हामी एकछिन बस्नुपर्ने हुन्छ, यसो हेर्नुपर्ने हुन्छ। म त खै के के चलाउने अलि लागेर होला अस्ति लोटेदेखि होइन, त्यहाँदेखि त अलि ड्रप राइड गर्नै डर लाग्छ यार।
होइन, अब यसो देखाइदियो न, खोला देखाइदिएन झापाको खतरा खतरा होइन,
ल झापाको चलपल हो क्या?
खतरा खतरा खोला यहाँ पुगिन्छ त होइन।
रोड साइड ग्यारेजको ओनर।
रोड साइड ग्यारेज गर्नु ओइ ग्यामाले ओइ स्पोन्सर गरेको होइन।
ओ यस्तो चाहिँ भेट्यो भने खतरा भाइरल हुन्छ क्या।
खै के कस्तो देखाउ त,
ए ए ए
ओइ ओइ नगर।
देखाउ त के हो रे यो? कसले हो यो? ला ठोकियो त,
ओए ओए
दुइटैले त हेरेर होला नि त होइन। यस्तो छ है त ठाउँ चाहिँ, टक्क यतातिर गेम गाना चलिरहेको छ। यहाँ पुल रहेछ यार, उयो खोला पानी सानी झर्ना रहेछ त सानो यार। ऊ झर्ना यहाँ ल ल केटा हामी कोक सोक खानु ल है त।
ल ल आइज न, भ्लगमा आइज अरे, भ्लगमा आइज न, युट्युबमा आइज न साथी।
विनय भाइ त हेर न। अब चाहिँ यहाँबाट चल्दिनु लाग्यो हामी चाहिँ। ल है त चल्दैछ है त केटा। ओए बाजे बाजे बाजे, अँध्यारो भयो यार, कस्तो अनुहारमै हानेछ किराले। रेस खेल्यो फेरि केटाहरू। आमामा, मैले त भेट्नै सक्दैन क्या, म त डर लाग्यो यस्तो बाटोमा कुदाउने यार। ल्यात्तै गइदियो भने छैन फेरि। भयो नि कुदाउन कुदाउन चाहिँ। ओ छुट्टा केटाहरूले आमामा, पुरै धुलो फालेर हिँड्ने हो केटाहरू त सब। कस्तो आवाज कस्तो थाहा छैन, कुदाइदिउँ न केटाहरू सबले कुदा अनि हामी मैले त कुदाएन भने त पछि सोधिदिन्छ हौ मलाई त। हजुर यता माथि रहेछ, माथिबाट गइदिनु लाग्यो?
होइन, भिडियो बनाउन।
ए भिडियो बनाउनु लाग्यो? ल केटा म चाहिँ स्कल्टीको बाइक चलाइदिनु लाग्यो। साउन्ड भएको बाइक चलाउन त छुट्टै मजा हुन्छ क्या फेरि। यस्तो आँखा खाएको नि जोस मजा आयो यार स्कल्टीसँग भेटेर नि गुड रहेछ। नो फिल्टरवाला मान्छे के हुन्छ नि, मनमा जे छ त्यही मुखमा पनि त्यही छ ट्याक्कवाला, त्यस्तै ठिक लाग्छ मलाई चाहिँ मान्छे चाहिँ नो फिल्टरवाला के। म नि त्यस्तै त्यस्तै सुन्नु त, तर यहाँ केटाहरूसँग यता केटाहरूसँग भेट्दाखेरि त अलिक नर्भस भयो क्या म, त्यो भएर त्यस्तो खुलेर बोल्न त पाएन। जे होस् म चाहिँ झापा आउँदाखेरि चाहिँ स्कल्टीलाई र विनय भाइलाई भेट्ने भनेर आएको हो कि, ठ्याक्कै भेटियो पनि खुसी लाग्यो। अरू अरू पनि केटाहरू थियो र घर गयो भन्छ क्या, त्यही भएर हामी जति छ त्यति मात्र आइदिएको क्या। रोड त फेरि अफ रोड त लास्ट रहेछ क्या यार, बट कुनै ठाउँमा अफ रोड छ, कुनै ठाउँमा राम्रो रोड छ यार। तर अघि हामी गएको ठाउँ पनि राम्रो रहेछ, बासै बास भएको। भोलितिर चाहिँ कता हो खै पनि कता जाने भनेर त्यो चाहिँ मैले भ्लगमा देखाइहाल्छु होइन, अब भोलिको भ्लगमै देखिन्छ। आजको भ्लग चाहिँ मैले यहाँ केटाहरूसँग यतातिर आएको चाहिँ बनाइदिएको, खासै भिडियोहरू पनि बनाएको छैन हामीले, अलिअलि बनाएको। ल रोड चाहिँ आयो है फाइनली आउन चाहिँ। राति भयो यार, राति त कुदाउन नि अलिक ठिसै होला नि यार, पुरै किराले हाने मुखमा। केटाहरू त उहाँ पर पुगिरहेको छ त। लोटे लोटी छ भनेर चलाइदिउँ क्या, डर पनि लाग्यो हो अस्ति नै लोटेदेखि त। अलिसिनसम्म त लास्ट गाह्रो भएको थियो नि मलाई, हिँड्न नि गाह्रो भएको थियो कस्तो, त्यो भएर डरै लाग्छ भने। तिमीहरू म त आनन्दै जाने है विनय भाइ है, यो गर्नुपर्छ र ऐना हाल्नुपर्छ।
हालिराख्दा राम्रो।
कल हान न, अब केही भयो कि कल हान त विनय भाइ, आउँदै आएन त्यो मान्छे त।
होइन, के भएन जस्तो लाग्यो।
अघि के भयो होला, के भयो भने गइदिउँ यार,
के भयो?
एक्सिडेन्ट भयो अरे। ल
के होइन, होइन, कप छैन।
उयो कप छैन यहीँ हो भएको। ओए मान्छेहरू त उए लौडा उता लैजाऊ, उता लैजाऊ त। लाग्छ तिमीलाई?
यो भाइको पो रहेछ, जाऊ।
ए कति धेरै मान्छे भिड भएको यार।
अनि नम्बरहरू दिइरहेर हस्पिटल जाँदा भयो त।
दबाई चाहिँ गर्नुपर्छ क्या।
दबाई चाहिँ गर न दाइ, यो भाइको फोन नम्बर दिइरह न।
यो दाइले लगाएको रहेछ क्या हो कि? ओए खै लाग्यो धेरै नै।
खुट्टा खुन बग्दैछ।
अघि खुन बगेछ क्या यार।
क्लियर भन है, लाइसेन्स छ भने।
कुद्नु पर्ने त बाइक।
किन यस्तो गरेर झ्याम्टा हानिदिन्छु नि म फेरि। तिमीलाई यति राम्रो मैले सबक दिँदैछु, तिमीलाई मैले त्यत्रो भनेको होइन, इमान्दार मिल्छ भने मिल, त्यसरी बाइक लाने।
बाइक त्यही राखिदेऊ नि त।
ल ल सरी दाइ, सरी।
तिमीले के सोच्यौ? तिमीलाई राम्रो मुखले भन्दा
होइन होइन, बाइक यहीँ राखिदिन्छौँ।
अब तिमीलाई राम्रो झन् आफ्नो छोराहरू जस्तो
ओके, हामी त उहाँ अगाडि पुगिरहेको थियो नि, के भयो भनेर फर्केको के।
होइन, अनि तिमीलाई नि हामीले राम्रो भनिरहेको
सहजीकरण गरिदिन खोजेको होइन, होस् यी लोकल भाइहरू हो भनेर झन् गर्न खोजेको।
खेत नै गयो, सिधै खेतमा छिर्नु गएको हो?
खेतमा छिरो।
हजुर ल लाग्यो, हजुर ल।
यहाँ लाग्यो, यहाँ टाउको फुटेको छ, कतातिर कता फुटो फुटो यहाँ कुनै कुन भइरहेको छ।
भाइ तिमीहरू यस्तो गर्यो भने
खुन लागेन?
खै
बाँच्यौ नि यात्रा खाएको।
गाडी चाहिँ कुद्नु पऱ्यो नि त।
धेरै।
को तिमीहरू को भनेर हामी झन् इमान्दार केटाहरूलाई झन् छोराहरू जस्तो लगाएर झन् मिलाउन खोज्छु।
ए झाडाम जुडुम भयो फुट्यो यार।
तिमीहरूको सबै सिसी क्यामेराले तिमीहरूको मोटरसाइकल मान्छे क्याच गरिसकेको छौँ हामीले, अनि क्या त्यस्तो हुन्छ?
हजुर बाइकमा हुनुहुन्थ्यो हजुर नि?
होइन, सिटीमा नि।
यस्तो भएछ यार बाइक पनि।
त्यस्तो हुन्छ झन् भाइहरूलाई झन् राम्रो केटाहरू आफ्नो
होइन मिले भइगयो त, मिल्छ होला नि होइन दाइ? यसो
मिल्ने त बिचरा तिमीहरूलाई ऊ पनि त युवा केटो हो, हामी युवा होइन।
त्यही त।
अहिले पुलिसमा गयो भने तिमीहरूको त दुइटैको केही छैन,
अब पुलिस केस गऱ्यो भने ऊ अब कता कता जानलाई उसलाई झ्याउ हुन्छ नि त।
झन् राम्रो
मिल्यो हुन्छ। ए सरी दाइ, सरी सरी।
झन् केटाहरूलाई बचाउन अहिलेको युवा केटा कहाँ विदेश जान्छन्, कहाँ जान्छ, पुलिस रेकर्ड हुन्छ। झन् भन्छु र राम्रो मुखले भन। तिमीहरूको सबै क्याच भइसक्यो, तिमीहरू जति गर न, यो लगेर चाहिँ गयो भने तिमीहरू सिसी क्यामेरा हेरिरहेको छ।
केटाहरू लुकाउन खोजेको नि त।
भोत्रा लुकाएको त हामीले त्यहाँ हो। त्यस्तो कुरा नढाँट भाइ, सत्य कुरा बोल। एकछिन ढाँटेर हुन्छ। अनि स्पिडमा आएको थियो भाइ। अब यस्तो नि त, आउन त आयो, ठोक्यो, गल्ती भयो दुइटैको कि, तर मिल्नुपर्छ क्या।
अँ मिल्ने कुरा गरेको।
नगर नि तिमीहरू।
भाग्दा त पक्राइ पऱ्यो नि त, झन् पो साह्रो त।
एकछिन भाग्छौ नि, 5 मिनट 10 मिनट तिमीलाई पक्रिहाल्छ।
भाग्यो नि हजुरले चिनिराखेको छ त, अनि भागेर के के फाइदा छ र?
त्यसो गर, पहिलो मेरो कुरा सिटी पनि ल्याऊ, यो पनि लुकाऊ मेरो कुरा। अनि तिम्रो दाजुभाइ नि जाऊ, अब दबाई पानी गर मेरो आइडिया दिन्छु तिमीहरूलाई होइन।
यतातिर पुरै गयो यार, झडाम झुडुम गएछ सब।
अनि दबाई पानी गरेपछि तिमीहरूको के के छ त, डक्टर मोटरसाइकलवालाकै गल्ती भयो भने दुइटैको भयो त, हामी चाहिँ त्यसरी समीकरण गर्छौँ। तिमीहरू चाहिँ तापसिङको बाटो खोजेको जस्तो भाइ विकल्प हुन्छ।
अर्को गाडी आउँदै गरेको त्यतिखेर अचार बाँच्यो होला नि दाइ।
जाऊँ न त दाइलाई लिएर अब हस्पिटल लिएर जाने होला नि।
जम्मा खाउन सक्छ यहाँसम्म 90वटा सिसी क्यामेरा छ, यिनीहरू कहाँ भाग्नु अनि एकछिन 2 मिनट एउटा भाग्दा म पछि आइहाल्छ नि।
ह्यान्डल सब गइसक्यो, ब्रेक त केही छैन।
होस् न, अब यतिको चाहिँ भाइ बच्यो ल, यो यतिको गाडी त्यतिको स्पिडमा यतिको बच्यो चाहिँ।
यो सिटी चाहिँ कसले लुकाइदिन्छ भाइहरूले? तानिदेऊ न त।
अब तान्नुपर्छ हामीले।
दाजुभाइ हो है,
लु जाउँ त।
यहीसँग हो, अटोसँग हो ठोकेको। ए सिसा नभए यसको सिसा पो फुटेको भयो। यता पुगेको थियो कि स्कल्टी त।
होइन, यो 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 स्कल्टी भयो, यो चाहिँ सिटी, अनि भिड्दाखेरि अर्को बाइक पनि आइदिएको क्या।
कस्तो नि यो त राइट साइडमै छ त
होइन, यो त घुँडाको।
राइट, जाउँ पहिला अब के के हस्पिटल सस्पिटल के हो। राइट, सिन भयो यार केटा हो। ओ विनय भाइ त आउँछ अलि त।
के हो रे दाइ?
माथि कभर खै, माथिको कभर
म ठेलिदिन्छु।
ठेल्ने कुरा खै, ठेल्ने कुरा छैन त। झडाममै गएर रहेछ क्या यार। यो हजुर दाइ, यो नै फुत्किने गएर लोटे यार, डेन्जर लोटे रहेछ नि त केटाहरू त। आम्मा दमक अस्पताल छ होला नि।
खोइ त बाइकै छैन त अनि।
कल हान्नु नि एकलट कहाँ लिएर गयो भनेर। अचम्म लाखा।
त्यत्रो हाम्रो दोकानमा टोपेर जाँदा पनि यो मान्छे केही न केही चाहिँ हुन्छ भनेकै हो क्या मैले दादालाई।
हामी त कहाँ पुगिरहेको थियो कि, किन आएन किन आएन भनेर बसेको अझै।
म चाहिँ कल गरेँ, भाइ आएको म थाहा थियो
त्यहाँ रहेनछ राखेको चाहिँ उसलाई उतै रहेछ। हामी चाहिँ त्यता जाँदै अगाडि दाईहरू हिँडिरहेको छ, हामी चाहिँ पछि पछि हिँडिरहेको छ। हाइवे राइट के भयो भयो यार, एकछिनसम्म डह्रो हाँसेर बोलेर बसेको थियो यार एक्कासी। हामी त घर जान लागिरहेको थियो। यहीँ हो स्कल्टीलाई राखेको। हामी चाहिँ अब म त जान लागेको नि त उतातिर, हामी पनि विनय भाइ पनि मसँगै जाने रे। एक्सरे गर्न उसलाई ल के भन्छ अरे, हामी चाहिँ यहाँबाट जानु लागेको, दाईहरू पनि हुनुहुन्छ। हामी चाहिँ म चाहिँ टाढै जानु हो क्या, त्यही भएर भोलितिर भेट्न आउनु पर्छ। त्यही हो, जाँदा जाँदा भनौँला कुराहरू है त। ल ल केटा, हामी त फर्केको, उसको चाहिँ एक्सरे गर्न लिएर गयो, भोलितिर भेट्न आउनु पर्ला। हामी चाहिँ अहिले चाइनिज बजारमा पुगेछौँ। यस्तो भिडै भिड यार आमा, आज लास्ट ब्याड डे भयो नि यार बिचरा। हामी त अगाडि पुगिभएको थियो कि कहाँ पुगिभएको थियो, पछि कल गरेर अनि भन्दाखेरि त एक्सिडेन्ट भयो भनिदियो, के भन्ने अनि त्यसपछि त गयो हामी। अहिले चाहिँ यहीँ चाइनिज बजार हो। यहाँ चाहिँ चिजहरू एकदम सस्तोहरू पाइन्छ होइन? यहाँ चाहिँ चिज अरू किन्ने के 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 सस्तो पाइन्छ र यहाँ?
सबै कपडादेखि लिएर
ए कपडादेखि लिएर सबै थोक यहाँ सस्तो पाउँछ र। अगाडि राम्रो छ यार, अगाडि क्या राम्रो छ म देखाउँछु है त।
खेलाउने फेरि दिउँसो लाग्दैन, राति मात्रै।
दिउँसो लाग्दैन अरे, राति लाग्छ अरे है बजार चाहिँ। अनि सस्तो एकदम मिलाएर सस्तो सबै थोक पाउँछ अरे यहाँनिर चाहिँ। नामै चाइनिज बजार छ हेर, अनि सस्तो त पायो, चाइनिज माल त होला बेच्ने होइन। यहाँ चाहिँ राम्रो छ, ए भिडै भिड। ए बाबा बाबा बाबा, हेर माथि कस्तो राम्रो छ यार, कति भिड छ कति भिड छ आमा यहाँ त। हैट मासतिर त के गरे हो मान्छेहरूले, कति भिड है भाइ है, आमै लास्ट भिड रहेछ यार।
अब यहाँ त बवाल हुन्छ, दमकको परीहरू सब यहाँ हुन्छ,
परिहरू हेर्नुहुन्न। ए यहाँ त पुरा डान्स सोदेखि लिएर सब हुँदो रहेछ यार यहाँ त।
डान्स सोदेखि लिएर सब हुन्छ।
आइ तर एउटा के भन्ने यार, म त नराम्रो लागिरहेको छ यार। खै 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 राइट। उसको त घोडाको कति धेरै चोट लाग्यो भनेको थियो उसले,
पहिलाकै ठाउँमा पर्थ्यो क्या, भर्खर रिकभरी हुँदै थियो।
पहिला पनि भएको थियो त्यहीँ।
अँ एउटै ठाउँमा।
ए एउटै ठाउँमा परेर झन् बेसी लाग्यो क्या होइन।
अँ
हामी कहाँबाट जाने अब, तलतिर यता?
अँ रोडै रोड।
ल केटा सिधै रुममा गएर भेटौँला है, के भ्लग गराउने खासै मनै छैन यार, सिधै रुममा जान्छु अनि भेट्छु म। हिजो आएर एकछिन स्कुटीसँग बोलेर त्यत्तिकै सुतेको क्या यार, हल्का फुल्का भन्छु भन्थ्यो, त्यस्तै हो के भन्ने हो र। सबै भएको कुरा चाहिँ भ्लगमा देखिहाल्नुहुन्छ क्या होइन। भ्लग चाहिँ त्यतिर इन गरिदिन्छु, सेफ राइड गरौँ है। यस्तो हामीले रफ राइड गरेको त आउने बेला खासै गरेको थिएन, खै के भयो के सिन भयो भयो, अब हुन नपर्ने चिज भइहाल्यो क्या अरे। त्यही हो, भ्लग चाहिँ त्यतिर इन गरिदिन्छु म। हिजो भन्छु भनेको भन्नु भएन। सबैले लाइक सेयर कमेन्ट सबैले गर्नु। झापा आएको थिएँ रमाइलो गर्न, अलि सिन भयो। अब एक हप्तासम्म उसलाई रेस्ट गर्नु भने राम्रोसँग रेस्ट गर्छ राहुलले। ल बाबा बाई, टेक केयर सबैलाई, सेफ राइड है। बेसभरि कुदायो भने के हुन्छ भनेर देखिहाल्नुहुन्छ क्या अरे, कुदाउन कुदाइन्छ त्यही हो। फेरि बेसभरि कुदाउन कुदाउन भनेपछि केटाहरूले अलिकति कुदाइस कुदाउनु मन लागिहाल्छ, त्यही हो, भर्खर भर्खरको जोस हो। ल बाबा बाई, टेक केयर सबैले, सेफ राइड गरौँ है एकदम राम्रोसँग। ल।